अब सरकारले यति धेरै कुरा गरेको छ कि सरकार प्रतिपक्षी दलदेखि नेपालमा कोही पनि छैन जसले जनताको चिन्ता गरोस्। हाम्रो प्रधानमन्त्रीज्यूले सही कुरा भन्नुभएको थियो, बेसार पानी लगायतका हाम्रा जडीबुटीले मान्छेको यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, त्यसैले यसबाट आत्तिनुहुन्न भनेर चाहिँ उहाँले सदनमै बोल्नुभयो। तर ठिक उल्टो काम चाहिँ उहाँले गर्नुभयो। यदि त्यस्तो हुन्थ्यो भने किन देश बन्द गर्नु पर्यो? सत्ताको ढालको रूपमा यो केसलाई प्रयोग गर्न सक्ने अवस्था आएको कारणले गर्दाखेरि पनि जानी बुझी सबै गरेर उहाँहरूले यो काम गरिरहनु भएको छ। यो नियोजित डिजाइनमा नेपाल फसेको छ, यसबाट अब उम्किनुपर्छ। 0.1% मृत्युदर यसको रहेको छ र यसको चाहिँ सर्ने रोग पनि अन्य रोगको भन्दा अत्यन्त न्यून भएका कारणले यो खतरनाक भयानक महामारी हो भनेर चाहिँ यसलाई व्याख्या गर्नुपर्ने, यो रोगका कारणले चाहिँ संसार बन्द गर्नुपर्ने, नेपाल बन्द गर्नुपर्ने अवस्था थिएन र छैन। औषधि बनेको छैन, होइन? यो महामारी रोग भएको भए 20,000 मान्छे बिना जाने औषधि चाहिँ रोग लागेका सङ्क्रमित भएका मान्छेहरू घर कसरी फर्किए त? अनि 20,000 मान्छे बिना औषधि घर फर्किने मान्छे रोग चाहिँ महामारी हुन्छ? वुहानमा चाहिँ औषधि उपचार गरेर आएको डक्टरले यहाँ चाहिँ मास्क लगाउने मान्छेहरूलाई रमेश आचार्यले चाहिँ हिजो मास्क लगाउनलाई कसले आदेश दियो यहाँ तपाईँहरूलाई मास्क लगाउनलाई भनेर पत्रकार सम्मेलन गरेर सबलाई गाली गरे आएन उहाँले। आज चाहिँ त्यो मास्कको विषयमा चाहिँ उहाँले कसरी वकालत गरिरहनु भएको छ, कुन नैतिकताले चाहिँ उहाँले चाहिँ गरिरहनु भएको छ? हामीसँग रहेको परम्परागत औषधि पद्धति चाहिँ जे छ, जो हाम्रो चाहिँ चिकित्सा पद्धति छ, जो हाम्रो योग छ, जो हाम्रो आयुर्वेद छ, यो आयुर्वेदले हामी बाँच्न सक्छौँ, तिमीहरूको औषधि चाहिँदैन भनेर हामी नेपालीले बहिष्कार गर्नुपर्छ। जनतालाई मारेर, जनतालाई समाप्त गरेर व्यापार गर्ने, पैसा कमाउने, मरेर जाने बेला त पैसा लिएर जाने होइन होला कसैले पनि। अर्को कुरा सबभन्दा खतरनाक कुरा चाहिँ यहाँ के आउँदैछ भने भ्याक्सिनको कुरा हेर्नुहोस्। जनतालाई मारेर, जनतालाई समाप्त गरेर व्यापार गर्ने, पैसा कमाउने, मरेर जाने बेला त पैसा लिएर जाने होइन होला कसैले पनि। अर्को कुरा सबभन्दा खतरनाक कुरा चाहिँ यहाँ के आउँदैछ भने भ्याक्सिनको कुरा हेर्नुहोस्। यो भ्याक्सिन कसरी बन्दैछ भने हामी त चाहिँ हिन्दू चाहिँ धर्मावलम्बी हौँ, गाईलाई चाहिँ हामी देवताको रूपमा चाहिँ पूजा गर्छौँ, होइन? त्यो चाहिँ गर्भिणी गाईलाई मारेर त्यो भित्र रहेको बाछोलाई पनि मारेर त्यसभित्र रहेको त्यो रगतबाट चाहिँ भ्याक्सिन बनाइन्छ भन्ने कुरा आएको छ। विश्वभरि चाहिँ 3 करोड गाई मार्ने योजना चाहिँ अहिले चाहिँ यो भ्याक्सिनभित्र लुकेको छ भन्ने कुराहरू पनि आइरहेको छ र त्यसको प्रस्ताव नेपाललाई पठाइएको छ। होइन, हेर्नुहोस्, म चाहिँ के पक्षमा मान्यता राख्छु भने हाम्रो मृत्यु कसैको हातमा छैन, मृत्यु भगवान्को हातमा छ। राजदरबार हत्याकाण्ड भयो, त्यहाँभन्दा ठुलो सुरक्षाको व्यवस्था कहीँ पनि थिएन होला। त्यत्रो सुरक्षा व्यवस्थाको बिचमा पनि हत्याकाण्ड भयो। र हामीले अर्को कुरा के पनि देख्यौँ भने मृत्यु नआउँदा बङ्गलादेशको जहाज यहाँ जाने एक्सिडेन्ट भयो, त्यसबाट पनि एकजना मान्छे बाँचे। मृत्यु नआउँदा जहाजबाट पनि मान्छे बाँचे, त्यस कारणले मृत्यु कसैको हातमा पनि छैन। यो चाहिँ जुन किसिमले सरकारले यो चाहिँ बन्द गरेको छ, कोरोनाको नाममा विश्वव्यापी एउटा आतङ्क फैलिएको छ, फैलाइएको छ। यो आतङ्कको कारणले देशको अर्थतन्त्रलाई तहस नहस पार्ने काम भयो, देश सयौँ वर्ष पछाडि धकेल्ने काम चाहिँ यो कुराले चाहिँ गरेको छ। हामीले हिजो विश्वयुद्ध बेहोरेर आएका हौँ, माओवादी युद्ध बेहोरेर नेपालमा पनि आएका हौँ, त्यो बेला पनि यो खालको वातावरण बनेन। विश्व बन्द सृष्टिको उत्पत्तिपछि कहिले पनि भएको थिएन। तर केही मान्छेहरूले, एलिट वर्गले यो विश्वलाई बन्द गर्ने जाने काम गरे, यो ठिक छैन। त्यस कारणले नियमित रूपले हाम्रा गतिविधिहरू सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले कामहरू गरिरहेका छौँ। सरकारले निषेधाज्ञा पनि जारी गरेको छ। अब सरकारले यति धेरै कुरा गरेको छ कि सरकार प्रतिपक्षी दलदेखि नेपालमा कोही पनि छैन जसले जनताको चिन्ता गरोस्। हाम्रो प्रधानमन्त्रीज्यूले सही कुरा भन्नुभएको थियो, बेसार पानी लगायतका हाम्रा जडीबुटीले मान्छेको यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, त्यसैले यसबाट आत्तिनुहुन्न भनेर चाहिँ उहाँले सदनमै बोल्नुभयो। तर ठिक उल्टो काम चाहिँ उहाँले गर्नुभयो। यदि त्यस्तो हुन्थ्यो भने किन देश बन्द गर्नु पर्यो, किन चाहिँ व्यापार उद्योग धन्दा बन्द गर्नु पर्यो, किन मान्छेको आवत जावत बन्द गर्नु पर्यो? आज 3500 भन्दा बढी मान्छेहरूले आत्महत्या गरेर मृत्युवरण गरिसके। उनीहरूले जहान परिवार पाल्न सक्ने अवस्था छैन। व्यापार गरिरहेका मान्छेहरूले चाहिँ आफ्नो घरबाट तिर्न सकिरहेका छैनन्, तर राजस्व त छुट गरिएको छैन। कमाउने ठाउँ सबै बन्द गरिएका छन्, निषेध चाहिँ गरिएको छ, तर घरबेटीले घरबाट लिन बन्द त गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यको हिसाबले भन्दाखेरि पनि संसारमा धेरै खालका रोगहरू छन् र अहिलेसम्म उत्पत्ति भएका रोगहरूलाई विश्व स्वास्थ्य सङ्गठन WHO कै भनाइलाई मान्ने हो भने पनि सबैभन्दा कम मृत्युदर भएको, 0.1% मृत्युदर भएको यो कोरोना रोगलाई मानिएको छ। यो कारणले संसार बन्द गर्नुपर्ने गलत कुरा थियो, नेपाल बन्द गर्नुपर्ने गलत कुरा थियो। त्यसैले यो कुरा ठिक छैन भनेर चाहिँ हामीले नियमित रूपले आफ्नो कामलाई जारी राखेका छौँ।
त्यही त के हो त यो कोरोना भन्ने चिज? हुन त अब तपाईँसँग मैले पहिला पनि अन्तर्वार्ता गरेको थिएँ, त्यतिखेर तपाईँले मलाई भन्नुभयो थियो जतिखेर आम मानिसमा त्रास थियो, कोरोना लाग्नु बित्तिकै मर्छ अथवा कोरोना लागिहाल्यो भने के गर्ने भन्ने त्यो मान्छेमा सोच्ने त्यतिखेर वातावरण पनि थिएन। त्यतिखेर पनि भन्नुभएको थियो यो लकडाउन सकडाउन गर्नु हुँदैन, नेपाल सरकारले सामान्य तरिकाले जीवन जसरी बितिरहेको छ त्यसरी नै बिताउनुपर्छ। लकडाउन यो कोरोना भन्ने चिज डेन्जर पनि होइन र कोरोना छैन, यो विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि यो आतङ्क मचाइरहेको छ भन्नुभएको थियो र इलाइट ग्रुपहरूले यसमा बिजनेस गरिरहेको छ भन्नुभयो। त्यो तर्क पनि तपाईँले दिनुभएको थियो। र अहिले पनि अब अहिले त अब विश्वमा चाहिँ नि जर्मनको चाहिँ नि राजधानी बर्लिनमा, लन्डनमा यसको विरुद्ध आन्दोलनहरू त भइरहेको छ। अब कसरी विश्व यसमा रणभुल्ल भयो क्या, मतलब विश्व चाहिँ कसरी यसबाट झुकियो?
झुकिएको भन्ने होइन, यो इलाइट ग्रुप भन्ने जो बिल गेट्स लगायतका मान्छेहरूले चलाउँछन्, सबै उनीहरूको क्याप्चरभित्र छ। WHO, त्यसपछि वर्ल्ड ब्याङ्क लगायतका ठुल्ठुला जुन संसारभरिका ब्याङ्कहरूदेखि लिएर सबै कुराहरू छन्, उनीहरूको हातमा छ। उनीहरूले जे चाहे, जता नचाहे, जे गर्न खोज्यो त्यही हुन्छ। WHO ले धेरै फन्डिङ नेपाल सरकारलाई पनि गर्छ। त्यस कारणले चाहिँ WHO को कुरालाई, आदेशलाई, निर्देशनलाई नेपालले पनि मान्न नसक्ने, चाहिँ मान्नै पर्ने बाध्यात्मक अवस्था पनि यहाँ छ। तर केही यस्ता राष्ट्रहरू पनि छन् संसारमा जसले WHO को निर्देशनलाई चाहिँ मानेनन्। उनीहरूले चाहिँ आफ्नो चाहिँ देश चलाइरहेका छन्, आफ्नो गतिविधिलाई, दैनिकीलाई चाहिँ चलाइरहेका छन्। त्यस कारणले किन भन्दाखेरि चाहिँ क्याप्चर उनीहरूको हातमा भएका कारणले उनीहरूको निर्देशन मान्नुपर्ने अवस्था छ। र नेपालको सन्दर्भमा भन्दै गर्दाखेरि हाम्रो प्रधानमन्त्री अत्यन्त अध्ययनशील व्यक्ति हुनुहुन्छ, उहाँले सबै कुरा बुझ्नुभएको छ। तर राजनीतिक रूपले उहाँको सत्तामाथि जुन खालको आक्रमण आफ्नै पार्टीभित्रबाट, बाहिरबाट, छिमेकी मुलुकबाट भइरहेको थियो, त्यो कुरालाई त्यो सत्ताको ढालको रूपमा यो केसलाई प्रयोग गर्न सक्ने अवस्था आएको कारणले गर्दाखेरि पनि जानी बुझी सबै गरेर उहाँहरूले यो काम गरिरहनु भएको छ, सरकार देश बन्द गराउनु भएको छ। र अर्को कुरा सरकारका मन्त्रीहरूले व्यापक रूपमा भ्रष्टाचार गरेको, इतिहासमा यत्रो ठुलो भ्रष्टाचार कहिले पनि भएको थिएन। खुल्लम खुल्ला हाकाहाकी चाहिँ देशको खजानाबाट आफ्नो ढुकुटीमा चाहिँ धन भर्ने काम चाहिँ सरकारमा बसेका मान्छेहरूले गरिरहेका छन्। त्यसको विरोध गर्नलाई सडकमा मान्छे आउने वातावरण छैन, किनभने निषेधाज्ञा जारी गरिएको छ। त्यस कारणले गर्दाखेरि यो नियोजित डिजाइनमा नेपाल फसेको छ, यसबाट अब उम्किनुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले आफैले बोलेको कुरा, संसदमा बोलेको कुरा सत्य थियो, तर तपाईँले त्यसको ठिक उल्टो व्यवहार गरेका कारणले अहिले चाहिँ तपाईँको कुरालाई हो
उहाँ आफैले त्यो किसिमको काम गरिराख्नु भएको छ अथवा यो निर्णय गरिराख्नु भएको छ कि उहाँलाई कसैले फसाइरहेको छ?
होइन, उहाँले बोलेको कुरा आफ्नो ज्ञानको आधारमा बोल्नुभएको थियो, त्यो सत्य थियो। हाम्रो चाहिँ जस्तो चाहिँ रोग नै छैन भन्ने होइन, भाइरस होला, हुनसक्छ। हाम्रा वरिपरि करोडौँ भाइरसहरू चाहिँ छन्। हाम्रो शरीर नै 90% भाइरस र 10% ब्याक्टेरियाले बनेको छ भनेर चाहिँ स्वास्थ्य विज्ञानका जानकारहरूले, विज्ञहरूले भनिरहेका छन्। भनेपछि भाइरस छ, तर भाइरस यो यति खतरनाक भाइरस होइन। 0.1% मृत्युदर यसको रहेको छ र यसको चाहिँ सर्ने रोग पनि अन्य रोगको भन्दा अत्यन्त न्यून भएका कारणले यो खतरनाक भयानक महामारी हो भनेर चाहिँ यसलाई व्याख्या गर्नुपर्ने, यो रोगका कारणले चाहिँ संसार बन्द गर्नुपर्ने, नेपाल बन्द गर्नुपर्ने अवस्था थिएन र छैन। यो भन्ने कुरा प्रधानमन्त्रीलाई जानकारी छ, तर सत्तालाई सुरक्षित गर्नको लागि अथवा अन्तर्राष्ट्रिय सञ्जालभित्रको चाहिँ दबावमा उहाँहरू परेका कारणले उहाँहरूले गर्नुभएको छ। तर देश बचाउनुपर्छ। अब 3500 भन्दा बढी मान्छेहरूले आत्महत्या गरिसकेका छन्, हजारौँ मान्छेहरू बिचल्ली छन्, चाहिँ वर्षौँ पछाडि चाहिँ मुलुक धकेलिएको छ। त्यस कारणले यो कुरा चाहिँ रोकेर जनजीवन सहज बनाउने दिशामा प्रधानमन्त्रीज्यू जानुपर्छ। उहाँले चाहिँ भनेको कुरा देश बन्द नगरेर उहाँले चाहिँ त्यो भनेको भए जुन कुरा उहाँले चाहिँ हाम्रो आयुर्वेदिक पद्धतिले यो रोगलाई ठिक पार्न सक्छ, यसबाट आत्तिनु हुँदैन भनेर जुन कुरा उहाँले भन्नुभएको थियो, त्यो कुरालाई उहाँले लागू गर्नको लागि देश बन्द नगरेर सुचारू गरेको भए आज संसारभरिको नेताको रूपमा हाम्रो चाहिँ प्रधानमन्त्री विश्वविख्यात हुन सक्ने अवस्था थियो। उहाँले बोल्नु चाहिँ भयो, व्यवहार चाहिँ उल्टो गर्नुभयो, त्यस कारणले चाहिँ बिग्रियो। अहिले पनि बिग्रिएको छैन, अब सच्चिनुपर्छ, अब देशलाई बचाउनुपर्छ। उहाँले चाहिँ अब यो चाहिँ देशलाई सहज रूपमा खोल्ने काम, यो लकडाउन निषेधाज्ञा सबै गरेर सम्पूर्ण कुरालाई हटाएर चाहिँ जनजीवनलाई सहज बनाउने दिशामा जानुपर्छ भन्ने मेरो उहाँलाई अनुरोध छ।
के त फेरि पछिल्लो समय चाहिँ चिकित्सक होइन डाक्टरहरूले नै चाहिँ अब यहाँ चाहिँ नेपालमा महामारी आउँदैछ, लास पनि उठाउन नसकिने अवस्था आउन सक्छ, त्यही भएर निषेधाज्ञा पनि गरेको भन्ने कुराहरू पनि उहाँहरूको तर्क छ।
अब हेर्नुहोस्, अब यो चाहिँ के छ भने उहाँहरूलाई या त डर त्रास देखाइयो होला या त उहाँहरू प्रलोभनमा फस्नुभयो।
त्यो चाहिँ के को लागि?
यो WHOलाई हामीले मानिसकेपछि त्यो अन्तर्गत रहेका मेडिकल काउन्सिलदेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि उहाँहरूको एउटा नीति नियम छ। त्यो नीति नियमभन्दा बाहिर गइयो भने उहाँले चाहिँ पढेर आएको विद्या नै काम नलाग्ने, उहाँले पढेर आएको सर्टिफिकेट नै काम नलाग्ने अवस्थामा पनि पुग्न सक्ला। उहाँहरूको केही क्राइटेरिया छन्, त्यस कारणले उहाँहरू आउन सक्नुभएको छैन। म यहाँनिर नोटिस गराउन चाहने एउटा विषय के छ भने जस्तो रविन्द्र पाण्डे भन्ने एकजना डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले सुरुमा चाहिँ यो रोग केही पनि होइन, सामान्य रोगाखोकी हो भनेर चाहिँ सत्य कुरा बोल्नुभएको थियो। तर अहिले चाहिँ निषेधाज्ञा जारी गर्नुपर्छ, यो कर्फ्यू लगाउनुपर्छ भन्ने खालको चाहिँ उहाँले चाहिँ गर्नुभएको छ।
बोली नै परिवर्तन भएको छ।
या त उहाँलाई दबाबमा चाहिँ राखियो, ज्यान मार्ने धम्की दिइयो होला, या त उहाँ प्रलोभनमा फस्नुभयो, उहाँले चाहिँ गलत कुरा गरिरहनु भएको छ। अब अहिले चाहिँ हामी सारांशमा के भन्न सक्छौँ भने आधुनिक चिकित्सा विज्ञान एक किसिमले फेल भइसक्यो हैन। एउटा सामान्य रोग लाग्दाखेरि संसार बन्द गर्ने काम भएको छ र नेपालमै पनि कोरोना लागेका धेरै मान्छे हाम्रो चाहिँ परम्परागत पद्धतिबाट, औषधि पद्धतिबाट, जडीबुटीबाट ठिक भएर गइसके। हाम्रो भान्सामा हामीले चाहिँ परम्परागत रूपले हाम्रो संस्कार अनुसार जे कुराहरू प्रयोग गर्छौँ ती सबै हाम्रो पुर्खाको ज्ञानका चाहिँ निधि रहेछन्। त्यो कुरा चाहिँ आयुर्वेदबाट आएको कुरा रहेछ। हाम्रो पुर्खाले चाहिँ त्यो आयुर्वेदको ज्ञानलाई चिनेका कारणले भान्सामा ती कुराहरूलाई संस्कारको रूपमा चाहिँ विकास गरेर ल्याएका रहेछन्। त्यस कारणले अब कुरा के हुन्छ त भन्दाखेरि संसारमा नेपालबाट चाहिँ एउटा क्रान्ति हुन्छ भन्ने वैदिक एउटा चाहिँ भविष्यवाणी छ। हेर्नुहोस् हैन, 20औं शताब्दीपछि नेपाल संसारको शक्तिशाली मुलुक बन्ने दिशामा चाहिँ अगाडि बढ्छ भन्ने कुरा भविष्यवाणी गरिएको छ। यो वैदिक देश हो। यो किन भनियो त भन्दाखेरि आज चाहिँ हामीले उदाहरण दिन सक्ने यही कोरोनालाई हेर्न सक्छौँ कि संसारका विकसित देशहरू 101 देशहरूले चाहिँ यसको औषधि निर्माण गर्न सकेका छैनन्, तर नेपालमा त्यो तागत छ, त्यो ज्ञान छ। हाम्रो चाहिँ संस्कृतभित्र ती सबै चाहिँ आयुर्वेदका ज्ञानहरू चाहिँ सुरक्षित थिए, जुन कुरालाई चाहिँ विज्ञानले, आधुनिक विज्ञानले चिनेको छैन। आधुनिक विज्ञानको जन्म भएकै अथवा यसको इतिहास नै लामो छैन, 300 वर्ष अगाडिको चाहिँ इतिहास होला, तर हाम्रो चाहिँ ज्ञान त यी 7000 वर्षभन्दा अगाडिका छन्। उदाहरणको लागि म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो गाँजाको विषयमा 3 वर्ष अगाडि सन् 2017मा WHOले के भन्यो त भन्दाखेरि यो 98% चाहिँ औषधीय गुण भएको वनस्पति रहेछ भनेर भन्यो हैन WHOले। र हाम्रो त परम्परागत रूपमा चाहिँ त्यो काम यहाँ भइरहेको थियो। 350 वर्षभन्दा लामो इतिहास हाम्रो चाहिँ यो चाहिँ वैद्यखाना, सिंहदरबार वैद्यखानाको इतिहास छ, लिखित इतिहास। त्योभन्दा अगाडि 7000 वर्ष अगाडि हाम्रा वेदहरूमा त्यो कुरा भनिएको छ कि गाँजा चाहिँ औषधीय चाहिँ वनस्पति हो, यो औषधिको चाहिँ ठुलो चाहिँ महाऔषध हो भनेर गाँजालाई चाहिँ त्यसरी 7000 वर्ष अगाडि भनेको छ, जुन कुरालाई विज्ञानले 3 वर्ष अगाडि मात्रै चिन्यो। त्यस कारणले त्यो 7000 वर्ष अगाडि सृष्टिका कुराहरूलाई चाहिँ नियमन गर्ने, यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू चाहिँ हाम्रो ज्ञानमा रहेछ, हाम्रो धर्मग्रन्थमा रहेछ, हाम्रो पूर्वीय दर्शनभित्र त्यो कुराहरू रहेछ। त्यस कारणले गर्दाखेरि आधुनिक विज्ञान चाहिँ आधुनिक चिकित्सा पद्धति फेल भइसक्यो। त्यस कारणले संसार आज हेर्नुहोस्।
त्यही त अब जस्तो अहिलेको तपाईँले भने जस्तै अहिलेको आधुनिक चिकित्सक जुन पद्धति छ, विधि छ र अहिले जुन जसले उपचार गरिरहेका छन् ती डाक्टरहरूले भनेको कुराले मान्छेमा एउटा त्रास दिइरहेको छ। र अर्को पक्ष हुनुहुन्छ प्राकृतिक चिकित्सकका डाक्टरहरू, उहाँहरूले चाहिँ जे हो त्यो होइन, यो चाहिँ प्रलोभनमा पारिएको छ।
हजुर,
डाक्टरहरू पनि बिक्री भइसके। 3 महिना अगाडि मात्र एउटा कुरा भन्थे, मास्कै नलगाइकन उपचार गर्न सकिन्छ, पिपी नलगाइकन मैले जाँच गरेर आएको भन्नेहरू पनि नाम बोली परिवर्तन भइरहेछ।
हो हो हो,
अब के हो त त्यो बोली परिवर्तन भएको कि यो स्थिति परिवर्तन भएको कि के हो त?
बोली परिवर्तन होइन, उहाँहरूको बोली परिवर्तन प्रलोभनका कारणले या डरका कारणले, दुई किसिमले, दुईटामा एउटा कुरा हुनसक्छ। या त उहाँहरूलाई चाहिँ प्रलोभन देखाएर उहाँहरूले केही पाउनुभयो, या त चाहिँ उहाँहरूलाई ज्यान मार्ने धम्की दिएको होला, या त्यस कारणले उहाँहरूले बोली परिवर्तन गर्नुभयो। वुहानमा चाहिँ औषधि उपचार गरेर आएको डक्टरले यहाँ चाहिँ मास्क लगाउने मान्छेहरूलाई रमेश आचार्यले चाहिँ हिजो मास्क लगाउनलाई कसले आदेश दियो यहाँ तपाईँहरूलाई मास्क लगाउनलाई भनेर पत्रकार सम्मेलन गरेर सबलाई गाली गरे आएन उहाँले।
रमेश आचार्य
आज चाहिँ त्यो मास्कको विषयमा चाहिँ उहाँले कसरी वकालत गरिरहनु भएको छ, कुन नैतिकताले चाहिँ उहाँले चाहिँ गरिरहनु भएको छ? त्यस कारणले यस्ता धेरै कुराहरू छन्। अब हामीले नेपालीहरूले बुझ्न जरुरी के छ भने हेर्नुहोस्, स्वास्थ्यको हिसाबले भन्दाखेरि चाहिँ रोग नै लाग्न नदिने योगा हामीसँग रहेछ। गोरखनाथको चाहिँ जन्म चाहिँ नेपालमा भएको थियो। संसारमा योगको जन्मदाता चाहिँ गोरखनाथलाई मानिन्छ, त्यो हामीसँग थियो। रोग नै लाग्न दिने, रोग लागिहाल्यो भने त्यो प्राकृतिक चिकित्साको माध्यमबाट त्यसलाई समाधान गर्ने उपाय पनि हामीसँग, त्यो पद्धति पनि हामीसँग थियो। र त्यसबाट पनि भएन भने केही औषधि खानुपर्ने चाहिँ कुराहरू भयो भने सम्पूर्ण जडीबुटीहरू चाहिँ हामीसँग रहेछ। हेर्नुहोस् आज चाहिँ किन यसको महत्त्व छ भने, किन महत्त्व छ भने आधुनिक चिकित्सा विज्ञानको औषधि जुनबाट बन्छ त्यो पेट्रोकेमिकलबाट बन्छ, त्यो पेट्रोलियम पदार्थको बाई प्रोडक्ट हो।
त्यो ट्याब्लेट होइन,
त्यो पेट्रोलियम पदार्थको बाइप्रोडक्टबाट बनेको औषधि खाँदाखेरि हाम्रो चाहिँ शरीरमा साइड इफेक्ट हुने भएको कारणले आज अमेरिका, बेलायत, जापान जस्तो चाहिँ विकसित राष्ट्रहरू 50% औषधि चाहिँ उहाँहरूले हर्बलबाट निर्माण गरिरहनु भएको छ र त्यसलाई 100% पुऱ्याउन चाहनुहुन्छ। तर हाम्रो त देश यो हिमालको काखमा बसेको जम्मै हाम्रो वरिपरि भएका चाहिँ जडीबुटीमा चाहिँ सबैमा चाहिँ औषधि गुण छ। त्यो कुराको ज्ञान केमा थियो त भन्दाखेरि संस्कृतमा थियो। त्यो संस्कृतलाई समाप्त गर्ने काम कसले गर्यो त भन्दाखेरि चाहिँ तिनै चाहिँ पश्चिमाहरूको चाहिँ डिजाइनमा सञ्चालित चाहिँ जुन कम्युनिस्ट आन्दोलन छ या अन्य विभिन्न खालका चाहिँ पश्चिमाहरूको दर्शन बोकेका चाहिँ यहाँ राजनीतिक शक्तिहरू छन्, उनीहरूले हाम्रो संस्कृतिलाई सिद्ध्याउनलाई हामीलाई नै प्रयोग गरे। आज आङ्काजी शेर्पा जस्ता चाहिँ नेपालीहरू त्यही कुरामा चाहिँ प्रयोग भइरहेका छन्। हाम्रो धर्मग्रन्थलाई चाहिँ समाप्त गर्ने, हाम्रो चाहिँ एकअर्कामा रहेको चाहिँ एकतालाई चाहिँ फुटाउने, जात जातिमा चाहिँ विभाजन ल्याउने पश्चिमाहरूको डिजाइनमा उहाँहरू प्रयोग भइरहनु भएको छ। त्यस कारण अब हामीले के बुझ्नुपर्छ त भन्दाखेरि नेपाल भनेको संसारको गुरु राष्ट्र रहेछ। हिजो यो गोरखनाथको मन्दिरमा संसारभरिका राजा महाराजाहरूले चाहिँ गोरखनाथबाट दीक्षा लिएका रहेछन् र उहाँको सल्लाह सुझाव अनुसार संसार चल्थ्यो। त्यो देश आज चाहिँ हामी कहाँ छौँ? सुनको थालमा चाहिँ भिख मागिरहेको अवस्थामा आज हामी छौँ। किन छौँ त भन्दाखेरि हामीले अँगालेको शिक्षा गलत थियो। आज हाम्रो चाहिँ संस्कृत समाप्त गरेर हामीले अङ्ग्रेजी लियौँ। अङ्ग्रेजीले 3 वर्ष अगाडि मात्रै गाँजालाई चिन्यो, संस्कृतले 7000 वर्ष अगाडि चिनेको थियो भने चाहिँ हाम्रो जो खजाना थियो हामीले त्यो खजानालाई आफ्नै हातले समाप्त गऱ्यौँ र अर्काको पछाडि लाग्दाखेरि आज हामीले दुःख पाउनु परिरहेको छ। अब बिउजिनुपर्छ। पूर्वीय दर्शनले सम्पूर्ण अहिलेका चाहिँ समस्याहरूको समाधान पूर्वीय दर्शनले दिन्छ। जस्तो अहिलेको चाहिँ समस्या यो के हो त भन्दाखेरि चाहिँ यो पुँजीवादी चाहिँ संसार अहिले जुन जसरी निर्माण भइरहेको छ, एउटा मान्छेको 25 तलाको बिल्डिङ छ एउटा मान्छेको, र चाहिँ त्यो मुनि चाहिँ हजारौँ बेरोजगार युवाहरूले जागिर पाएनौँ भनेर चाहिँ आन्दोलन गरिरहेको अवस्था छ। एउटा मान्छे चाहिँ धनी बन्ने, केही मान्छेहरू धनी बन्ने, बाँकी जम्मै भोका नाङ्गा बन्ने चाहिँ यो व्यवस्था चाहिँ चल्न सक्दैन। संसारलाई हामी सन्देश दिन चाहन्छौँ नेपालबाट कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेको एउटा दुईटा मान्छे मात्रै होइन कि संसारभरिका मान्छे मात्रै होइन, यो पृथ्वीमा जति पनि प्राणीहरू छन् ती प्राणीहरूलाई चाहिँ सुरक्षा दिनुपर्छ, तिनीहरू सबैले चाहिँ स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्छ, यो संसार सबैको हो भन्ने भावना चाहिँ हाम्रो दर्शनले बोकेको थियो। अब त्यो दर्शनलाई दबाउने विभिन्न खालका षड्यन्त्रहरू भए, हाम्रो धर्मलाई नाच्ने कुराहरू भए, हाम्रो विद्यालाई नाच्ने कुराहरू भए, हाम्रो संस्कार हाम्रो पद्धतिलाई नाच्ने कुराहरू भए, हाम्रो चाहिँ जुन आयुर्वेदीय पद्धति थियो त्यसलाई सिद्ध्याउने कुराहरू भए। अब त्यस कारणले गर्दाखेरि हामी अब के बुझ्नुपर्छ भन्दाखेरि म सम्पूर्ण नेपाली युवाहरूलाई, विशेष गरी नेपालका बुद्धिजीवीहरूलाई, राजनीतिक दलका आदरणीय नेतागणहरूलाई म के अपिल गर्न चाहन्छु भने शासन राजनीतिक दलहरूले नै गर्ने हो, तपाईँहरू नै गर्नुहोस्। यहाँ चाहिँ व्यक्तिको अनुहार चेन्ज गर्ने कुरा चाहिँ कम्युनिस्ट पार्टीभित्र, कङ्ग्रेसभित्र, अन्य दलभित्र भइरहेको छ। व्यक्तिको अनुहार चेन्ज गरेर हुँदैन। हामीले अँगालेको नीति चाहिँ गलत भएका कारणले जो अनुहार आए पनि त्यही हो नि हो। आज चाहिँ सबभन्दा चर्चित गगन थापा, विश्वप्रकाश जस्ता चाहिँ युवा नेताहरू हुनुहुन्छ काङ्ग्रेसभित्र। म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू आएर पनि यो अवस्था चाहिँ चेन्ज हुनेवाला छैन। किन त भन्दाखेरि चाहिँ नीति त्यही भएपछि व्यक्ति त्यही परिवर्तन भएर चाहिँ यो परिवर्तन हुन सक्दैन। नीति नै परिवर्तन गर्नुपर्छ। हामीले अँगालिरहेको चाहिँ शिक्षा नीति चाहिँ खराब छ। आज हेर्नुहोस् त, हाम्रो चाहिँ सबै चाहिँ फर्स्ट डिभिजनका विद्यार्थीहरू विदेश जान चाहन्छन्, उनीहरूले यो देशमा भविष्य देखाएको छैन। जब हाम्रो जेनेरेसनको उत्कृष्ट विद्यार्थी विदेश जान्छ, हाम्रो देशलाई योगदान गर्न सक्दैन, आफ्नो जन्माएको बाबुआमालाई चाहिँ सहयोग गर्न सक्दैन, आफ्नो जन्मेको गाउँलाई, आफ्नो देशलाई चाहिँ योगदान गर्न सक्दैन भनेपछि यस्तो शिक्षाको हामीलाई काम छैन। हामीलाई के शिक्षा चाहियो त भन्दाखेरि हाम्रो देशमा भएको जडीबुटीलाई चिन्ने, त्यसबाट के औषधि बन्न सक्छ, त्योबाट के उद्योगहरू खुल्न सक्छन्, त्यसबाट कति रोजगारी सिर्जना हुन सक्छ भन्ने खालको शिक्षा हामीलाई आवश्यक छ। हाम्रो चाहिँ जडीबुटीभित्र के ज्ञान छ, हाम्रो प्राकृतिक स्रोत साधनभित्र चाहिँ के ज्ञान छ, यसबाट चाहिँ 10 वर्षभित्रमा हामीले यो पूर्वीय दर्शनको शिक्षालाई चाहिँ यो देशले अङ्गीकार गरेमा आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू लाइन लागेर विदेश चाहिँ गइरहेका छन् काम खोज्न। 10 वर्षपछि हाम्रो चाहिँ देशमा विदेशीले भिसा अप्लाई गरेर काम गर्न जाने, रोजगारी पाऊँ भनेर जाने आउनुपर्ने 10 अवस्था चाहिँ हामी सिर्जना गर्न सक्छौँ। त्यो ताकत हाम्रो नेपालभित्र छ।
पूर्वीय दर्शनबाट अहिलेको जुन राजनीतिक व्यवस्थाहरूले जुन नीति सिद्धान्त बोकेका छन् त्योबाट सम्भव छैन
पूर्वीय दर्शनको विचारलाई अङ्गीकार गर्न बित्तिकै अनि यो कसरी सम्भव भयो त? संसार बन्द गर्न सक्ने एउटा केही मान्छेहरूले पैसा आर्जन गर्नका लागि संसार बन्द गर्ने, हजारौँ मान्छेहरूको मृत्यु भइरहेको छ, यसलाई व्यवस्था गर्ने, शासकहरू चाहिँ आनन्दले घरभित्र चाहिँ सुरक्षित भएर बस्ने होइन, अनि त्यसपछि चाहिँ जनता चाहिँ 3500 मान्छेले आत्महत्या गरिसकेको कुरा नमित्ने, यत्रो मान्छेहरू चाहिँ खाना नपाएर छटपटाइरहेको छ, एउटा ठाउँबाट अर्को ठाउँमा जान सकेको छैन।
सर। अब
कैलालीबाट मान्छे सोलुबाट, आधुनिक युगमा सोलुबाट कैलालीसम्म मान्छे पैदल हिँडेर जाँदाखेरि एउटा बसको व्यवस्था गर्न नसक्ने यस्तो शासन पद्धतिको कामै छैन।
भनेपछि सर, जस्तो विश्वमा फैलिरहेको कोरोनाले गर्दाखेरि अब असर त सबैलाई परिरहेको छ। विश्वमा चाहिँ नि अब विरोधहरू चाहिँ नि बिल गेट्सलाई किल गेट्स भन्नदेखि लिएर डग भन्न थालिसकेका छन्, त्यो खालको नाराहरू दिएर विरोध प्रदर्शन गरिरहेका छन्। अब त्यसको प्रभाव नेपालमा कतिको पर्न सक्छ? हुन त यहाँ पनि विरोध भइरहेको छ, कोरोना भन्ने चिज केही पनि होइन भनिरहेका छन्। र उपचारमा जो मान्छेलाई सङ्क्रमित, आफू जो मान्छे सङ्क्रमित भएको थियो कोरोनाबाट, ती व्यक्तिहरूले पनि निको भइसकेपछि कोरोना भन्ने केही पनि होइन रहेछ, आत्मबल बढाउनुपर्छ, यो चाहिँ जे चाहिँ नि व्याख्या गरिन्छ त्यो होइन रहेछ भनिन्छ। तर स्वास्थ्य मन्त्रालयदेखि लिएर यहाँ चाहिँ नि उपचारमा खटिएका डाक्टरहरूको बोली सुन्यो भने चाहिँ कोरोना लाग्ने बित्तिकै भ्याट्टै मरिन्छ जस्तो त्यो बुझिन्छ। अब नेपालमा चाहिँ के होला त? त्यस्तै खालको विरोधहरू हुन्छ कि हुँदैन कि
होइन, हेर्नुहोस् न, अब एउटा कुरा कस्तो भने सामान्य रूपले हामीले बुझ्नुपर्ने कुरा के छ भने विश्वको चाहिँ उदाहरणलाई हामीले हेरिरहेछौँ होइन। बेलायतमा जाने यो कोरोनाको विरुद्धमा ठुलो चाहिँ जुलुस प्रदर्शन भयो, जर्मनको चाहिँ राजधानीमा जाने जुलुस प्रदर्शन भएको छ, संसारभरि जाने बिल गेट्सलाई मुद्दाहरू परिरहेका छन्, किल गेट्स भनिरहेछन् भनेर तपाईँले आफैले भनिरहनु भएको छ।
भनिरहेछन्, नारामा लगाएको छन्।
नेपालमा 33, आज बिहानको डाटा अनुसार 33,700 समथिङ चाहिँ मान्छेहरू सङ्क्रमित भएका छन्, तर 20,000 मान्छेहरू घर फर्किसके भन्ने कुरा पनि त सँगसँगै लेखाएको छ नि त। त्यहाँ औषधि बनेको छैन होइन। यो महामारी रोग भएको भए 20,000 मान्छे बिना जाने औषधि जाने रोग लागेका सङ्क्रमित भएका मान्छेहरू घर कसरी फर्किए त? अनि 20,000 मान्छे बिना औषधि घर फर्किने मान्छे रोग चाहिँ महामारी हुन्छ? यो मास्क लगाउने भनेको के हो भने मास्क भनेको चाहिँ सबभन्दा यो रोग लगाउनलाई पहिलो बल्छी हो, यो बल्छी हो। हेर्नुहोस्, उनीहरूले थापेको बल्छी हो। हामीले चाहिँ स्वच्छ चाहिँ वायु चाहिँ भित्र ग्रहण गर्ने र चाहिँ हाम्रो दूषित श्वासलाई बाहिर फाल्नुपर्ने यही हो होइन। स्वच्छ वायुले चाहिँ हाम्रो संसार चलेको छ भन्ने कुरा हो नि त। भनेपछि त्यो मास्कले के गर्छ त? मास्कले अझ एउटा मात्रै होइन, दुईवटा मास्क लगाएर मान्छे हिँडिरहेछ। अनि त्यो मास्क लगाइसकेपछि त अनि त्यो हाम्रो चाहिँ कार्बन डाइअक्साइड जो बाहिर फाल्नुपर्ने थियो त्यो भित्र गइसकेपछि हप्ता 10 दिनभित्र एक महिनाभित्र त्यो मान्छेलाई रोग हुन्छ। रोग लाग्ने बित्तिकै अस्पताल जानु पऱ्यो, अस्पताल जान गयो कि मान्छे फस्यो, त्यहाँ जाने कोरोना पोजिटिभ भनिदिइहाल्छ। भनिसकेपछि अनि कोरोना पोजिटिभ एउटा नर्मल मान्छेलाई कोरोना पोजिटिभ देखिसकेपछि त आधा हङ्सले त्यसको ठाउँै छोड्छ र त्यो मान्छे मनोबलकै कारणले आफै जाने मृत्यु हुनसक्छ साइकोलोजिकल्ली।
साइकोलोजिकली
त्यस कारणले यो कुरा के पनि होइन। कोरोना रोग भन्ने जाने एउटा कोरोना भन्ने भाइरस एउटा पत्ता लगाइयो, ठिक छ। यो भाइरस त हामी जन्मिनुभन्दा अगाडिदेखि पृथ्वीमा छन् नि, करोडौँ भाइरसहरू चाहिँ यहाँ क्रियाशील छन्। मैले अघि पनि भने कि 90% भाइरस र 10% चाहिँ ब्याक्टेरियाले हाम्रो शरीर बनेको छ भनेपछि त्यसले चाहिँ समाप्त गर्ने होइन।
ब्याक्टेरिया।
त्यो सामान्य एउटा रुगाखोकी जस्तो चाहिँ कुरा हो, त्यो चाहिँ ठिक भइहाल्छ भनेर हाम्रो प्रधानमन्त्रीज्यूले पनि भनिरहनु भएको छ। भनेपछि चाहिँ अब बिउजिनुपर्छ। हामी चाहिँ यो कोरोनाको कारणले संसार बन्द भएको बेला नेपालले चाहिँ टोटल रूपले आफूलाई चाहिँ समीक्षा गर्नुपर्छ। अब चाहिँ यो स्वास्थ्यको विषयमा मात्रै होइन, यहाँको राजनैतिक प्रणालीको विषयमा, यहाँको शिक्षा नीतिको विषयमा, यहाँको अर्थनीतिको विषयमा, यहाँको चाहिँ समग्र प्रणालीको विषयमा चाहिँ हामीले समीक्षा गर्नुपर्छ। त्यो सबै कुरा संसारलाई सुखी बनाउन सक्ने, संसारका सबै जनतालाई चाहिँ एउटा मानवीयताको भावनाभित्र ल्याउन सक्ने, सबै मान्छेको कल्याण गर्न सक्ने चाहिँ विचार त हाम्रो भूमिमा थियो नि त। गोरक्षे साम्यवाद भनेर चाहिँ हाम्रो योगी नरहरिनाथले त्यो बाटो देखाएर जानुभएको छ। अब चाहिँ सबै मान्छेले त्यो विचार के थियो त भनेर खोज्नुपर्छ। योगी नरहरिनाथले के देखाउनु भएको थियो भन्ने कुरा खोजेर जानुपर्छ।
सर भनेपछि नि यो कोरोना जसरी आतङ्क मचाइरहेको छ त्यो चाहिँ नि अलिकति तपाईँहरूले भने जस्तै क्लेम गर्ने हो भने भ्रमिक समाचार तथ्यहरू, त्यसै भने नेपाली जनताहरूलाई चाहिँ यसबाट यो भ्रमबाट कसरी फुत्काउने त?
यो कुरा के बुझ्नु पऱ्यो भने अब हेर्नुहोस्, अब राजनीतिक दल, सरकार, त्यसपछि जाने सरकारी राजनीतिक पार्टी, कम्युनिस्ट पार्टी, प्रतिपक्षी दल, यहाँका जाने सेलिब्रेटी जाने मान्छेहरू, अब विनोद चौधरीलाई कोरोना लाग्यो भन्छ, ल कसरी लाग्छ त विनोद चौधरीलाई कोरोना? त्यो गाडीमा हिँड्ने, एसीमा हिँड्ने, घरभित्र बस्ने जाने कहीँ नहिँड्ने मान्छेलाई कसरी कोरोना लाग्यो? अब यो जाने खेल हो। हेर्नुहोस्, हामीले सुनेको कुरा के छ त भन्दाखेरि चाहिँ विनोद चौधरीले यो बिचमा व्यापार गर्नलाई अरबौँ रुपियाँको चाहिँ सामान यहाँ ल्याउनु भएको छ। त्यो सामान बिकाउनका लागि उहाँले चाहिँ कोरोना लाग्यो भन्ने चाहिँ गर्नुभएको छ। अस्ति चाहिँ इन्डियामा चाहिँ अमिताभ बच्चनलाई कोरोना लाग्यो भन्ने हल्ला फैलिएको थियो नि। के रहेछ भन्दाखेरि जुन अस्पतालमा ऊ गएर औषधि उपचार गर्यो त्यसको 90% सेयर चाहिँ अमिताभ बच्चनको रहेछ।
90%
90% सेयर चाहिँ कति पर्सेन्ट चाहिँ उहाँको चाहिँ त्यो अस्पतालमा चाहिँ उहाँको सेयर रहेछ। अनि त्यो औषध अस्पतालको चाहिँ व्यापार बढाउनको लागि उहाँ चाहिँ कोरोनाको पेसेन्टको रूपमा आफूलाई घोषणा गर्नुभयो होइन भने होइन, जे होस् उहाँको चाहिँ सेयर छ, कति पर्सेन्ट छ मलाई थाहा छैन, तर उहाँको चाहिँ त्यसमा सेयर छ भन्ने कुरा आएको छ।
त्यो समाचार त आयो, तर त्यो 90% उहाँको सेयर थियो भन्ने चाहिँ थाहा
भनेपछि जनतालाई मारेर, जनतालाई समाप्त गरेर व्यापार गर्ने, पैसा कमाउने, मरेर जाने बेला त पैसा लिएर जाने होइन होला कसैले पनि। अर्को कुरा सबभन्दा खतरनाक कुरा चाहिँ यहाँ के आउँदैछ भने भ्याक्सिनको कुरा हेर्नुहोस्। यो भ्याक्सिन कसरी बन्दैछ भने हामी त चाहिँ हिन्दू चाहिँ धर्मावलम्बी हौँ, गाईलाई चाहिँ हामी देवताको रूपमा चाहिँ पूजा गर्छौँ होइन। त्यो चाहिँ गर्भिणी गाईलाई मारेर त्यो भित्र रहेको बाछोलाई पनि मारेर त्यसभित्र रहेको त्यो रगतबाट चाहिँ भ्याक्सिन बनाइन्छ भन्ने कुरा आएको छ। विश्वभरि चाहिँ 3 करोड गाई मार्ने योजना चाहिँ अहिले चाहिँ यो भ्याक्सिनभित्र लुकेको छ भन्ने कुराहरू पनि आइरहेको छ र त्यसको प्रस्ताव नेपाललाई पठाइएको छ।
त्यस कारणले यो कुरा प्रस्ताव पठाइएको छ र त्यसको यहाँ जाने त्यो भ्याक्सिनलाई जाने त्यो जाने परीक्षण गर्ने स्थलको रूपमा नेपाल जानुपर्छ भन्ने जाने कुरा आइरहेको छ। यो कुराको जाने हामीले चाहिँ एकदम कडा रूपमा जाने विरोध गर्नुपर्छ, यसलाई छिर्न दिनु हुँदैन। हाम्रो जाने सम्पदा जाने सबै कुरा सिद्ध्याउँदै गर्दाखेरि हामीले मानिरहेको गाईलाई समाप्त गरेर जाने त्यसलाई जाने मारेर विश्वभरि 3 करोड गाई मारेर त्यसको परीक्षण गर्ने यो अखडा यहाँ बनाउन पाइँदैन। हामी चाहिँ यत्तिकै ठिक हुन्छौँ सक्छौँ, तिमीहरूको औषधि पनि हामीलाई केही पनि चाहिँदैन, तिमीहरूको खोप पनि हामीलाई केही चाहिँदैन। हामीसँग रहेको परम्परागत औषधि पद्धति चाहिँ जे छ, जो हाम्रो चाहिँ चिकित्सा पद्धति छ, जो हाम्रो योग छ, जो हाम्रो आयुर्वेद छ, यो आयुर्वेदले हामी बाँच्न सक्छौँ, तिमीहरूको औषधि चाहिँदैन भनेर हामी नेपालीले बहिष्कार गर्नुपर्छ। हरेक नेपालीले अब के बुझ्नु पर्यो भन्दाखेरि
त्यसो हो भने त यो चाहिँ नि खोप आउँछ भनेर त खुसी पो हुन्छ त नेपाली जनताहरू त। खोप आउँछ अब बाँचिन्छ भन्छ नि।
अनि खोप अनि हामीले चाहिँ देउता मानेको गर्भिणी गाईलाई मारेर त्यहाँभित्रको बाछोलाई पनि मारेर अनि त्यसबाट निस्केको खोप लगाएर हामी चाहिँ खुसी हुन सक्छौँ? त्यो खुसी हुनै सक्दैनौँ। त्यस कारणले त्यो यो टोटल बहिष्कार गर्नुपर्छ। यो PCR टेस्टदेखि यो मास्क लाउने कुरादेखि यो सबै षड्यन्त्र हो। त्यस कारणले
मास्क लगाएर हिँडेन भने प्रहरीले लौरो हानिहाल्छ।
हो किन त हो त्यो केही त नेपाल प्रहरीलाई चाहिँ त्यही अनुसारको निर्देशन गरिएको छ। नेपाल प्रहरीका बाबुआमा पनि घरमा छन्, प्रहरीमा जागिर खाने मान्छेको घर परिवार छ, उहाँहरू पनि चाहिँ अधिकांश मान्छेहरू हिन्दू हो। यो हाम्रो परम्परा सिद्धिँदै गर्दाखेरि एकचोटि सोच्ने कि नसोच्ने, जागिर छोड्न तयार हुनुपर्छ बरु, तर यो कुराको खिलाफमा चाहिँ लाग्नुपर्छ भन्ने म नेपाल प्रहरीका म आइजी साहबलाई चाहिँ भन्न चाहन्छु। खोजौँ, बहस गरौँ, छलफल गरौँ। तपाईँहरूले चाहिँ जुन तपाईँहरूको मान्छेले चाहिँ जसरी चाहिँ जबरजस्ती मान्छेहरूलाई मास्क लगाउनु पर्छन्, मास्क लगाएन भने थुन्ने भन्ने कुरा गर्नुभएको छ। ल चिकित्सा शास्त्रीय हिसाबले मास्क लगाउनु फाइदाजनक हो कि बेफाइदाजनक हो? ल बहस गर्न चाहिँ हामी तयार छौँ तपाईँहरूसँग। मान्छेलाई मार्ने मास्क लगाउँदाखेरि मान्छे हस्पिटल पुग्छ र त्यसलाई चाहिँ कोरोना प्रमाणित गर्ने षड्यन्त्रलाई तपाईँहरूले चिर्ने कि तिनीहरूको पछि लागेर चाहिँ मान्छेहरूलाई चाहिँ मास्क लगाउन बाध्य बनाउने, यो कुरा चाहिँ म आइजी साहबलाई चाहिँ म एकदम विनम्रतापूर्वक गृह मन्त्रालयलाई विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। मास्क लाउनु स्वास्थ्यको लागि हानिकारक छ भनेर हामीले भनिरहेका छौँ र तपाईँहरूले प्रमाणित गरेर देखाउनुहोस्। कोरोनाको सुरक्षा चाहिँ त्यसबाट हुन्छ र मास्क लगाएर मान्छे सुरक्षित हुन्छ भन्ने तपाईँहरूले प्रमाणित गराएपछि म जेल जान तयार छु।
अब नेपाली जनताले चाँडोभन्दा चाँडो यो कुरा चाहिँ भ्रमिक हो भनेर बुझ्नु पर्यो होइन।
एकदम बुझ्न जरुरी छ। र म नेपालका मिडियाहरूलाई मिडियाहरूप्रति मेरो एकदमै गुनासो रहेको छ, ठुला मिडियाहरूप्रति विशेष गरी। सरकार, प्रतिपक्षी दल सबैजना लागिरहेका छन् कोरोना जाने महामारी हो भनेर, तर मूलधारका मिडियाहरू सरकारभन्दा बढी उफ्रेर जाने एकदम छिनछिनमा कान्तिपुर एफएम जस्ता जाने ठुला जाने मिडिया हाउसहरू एक एक मिनटमा कोरोनाको प्रचार गरिरहेको छ, तर मान्छे ठिक भएर घर गरिरहेको गइरहेको जाने कुरा जाने किन नभन्ने? आज 2 करोड 50 लाख जति जाने सङ्क्रमित भएका छन् विश्वभरि, तर जाने 1 करोड 75 लाखभन्दा बढी मान्छेहरू त जाने बिना औषधि घर फर्किसके। त्यो कुरालाई जाने प्राथमिकताको साथ जाने दिने कि नदिने? मास्क लाउनुहोस् भनेर टेलिफोनमा जाने हाम्रो हरेक जाने मोबाइलको रिङटोनमा जाने आतङ्क फैलाइएको छ।
टेलिफोनमा रिङटोन।
त्यस कारणले चाहिँ नेपाल टेलिकमलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूले चाहिँ यो कुरालाई बन्द गर्नुहोस्, बन्द गर्नुहोस् र चाहिँ तपाईँहरूले चाहिँ विज्ञापन त्यो चाहिँ रिङटोनमा के राख्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आयुर्वेदको पद्धतिले, हाम्रो योगले, हाम्रो चिकित्सा पद्धतिले हाम्रो चाहिँ मान्छेलाई निरोगी बनाउँछ। रोग लागेको छ भने हाम्रो मानवीय शरीरभित्र रोग प्रतिरोधात्मक क्षमता चाहिँ हाम्रो आयुर्वेदले बढाउँछ, चिन्ता गर्नु पर्दैन भन्ने रिङटोन तपाईँहरूले राख्नुहोस्। होइन भने तपाईँ भोलि जाने हामी चाहिँ कानुनी उपचार खोज्ने तयारीमा पनि छौँ। नेपाल सरकार, नेपालका जाने गृह मन्त्रालयदेखि सबै मान्छेहरूलाई चाहिँ हामी कानुनी उपचारको रूपमा जान गइरहेका छौँ। तपाईँहरूले सत्ता चलाइरहनु भएको छ, तर संसारभरि कोरोनाको विरुद्धमा जुन मानस आइरहेको छ, एक दिन बिल गेट्सले संसारको सबैभन्दा पतित मान्छेको रूपमा चाहिँ विभूषण चाहिँ विभूषित हुनुपर्ने दिन पनि आउँछ। संसारका एलिट ग्रुपहरूले चाहिँ संसारभरिका देशलाई जसरी क्याप्चर गरेर मान्छेहरूलाई चाहिँ मर्न विवश बनाइरहेका छन्, यसको क्षतिपूर्ति चाहिँ बेहोर्ने दिन आउँछ। त्यस कारणले चाहिँ हामी भन्न चाहन्छौँ, समयमै नेपाल सरकार र यसका निकायहरू चाहिँ सचिनुपर्छ र हाम्रो चाहिँ पद्धतिलाई विकास गर्ने र संसारभरि स्थापित गर्ने चाहिँ यो सुवर्ण अवसर हो। हेर्नुहोस्, मैले चाहिँ बारम्बार के भनिरहेको छु भने पूर्वीय दर्शन संसारको हितका लागि चाहिँ बनाइएको वेदान्त हो। पूर्वीय दर्शन भनेको चराचर जगत मानव सबैको चाहिँ सुरक्षा गर्ने चाहिँ विधान रहेछ। त्यो हाम्रो सम्पत्ति हो। त्यो हाम्रो सम्पत्तिलाई आज चाहिँ हेर्नुहोस् किन आयो त, तपाईँहरूले एउटा विश्लेषण गर्नु पर्यो। बेलायत र जर्मनमा जाने त्यो जाने जुलुस किन निस्कियो त? त्यसको कारण छ। त्यसको कारण के छ त भन्दाखेरि चाहिँ बेलायतमा पनि जर्मनमा पनि संस्कृतका धेरैवटा विश्वविद्यालयहरू छन्। त्यो विश्वविद्यालयबाट पढेका विद्यार्थीहरूले त्यसको चाहिँ त्यो भित्र रहेको चाहिँ ज्ञान, आयुर्वेदको ज्ञानलाई, योगको ज्ञानलाई, प्राकृतिक चिकित्सा पद्धतिको ज्ञानलाई उनीहरूले बुझेको छ। हाम्रो ज्ञानलाई उनीहरूले बुझेर चाहिँ संसारबाट उत्रिरहेको छ। हामी चाहिँ त्यो कोरोनाको पछाडि लाग्ने भने योभन्दा मूर्खतापूर्ण, योभन्दा निर्लज्जतापूर्ण, योभन्दा चाहिँ हाम्रो चाहिँ दासतापूर्ण चाहिँ काम केही पनि हुन सक्दैन। त्यस कारणले अब जाग्नुपर्छ। पूर्वीय दर्शनलाई नेपालका हरेक पार्टीले अँगाल्नुपर्छ, काङ्ग्रेसले पनि अँगाल्नुपर्छ, कम्युनिस्टले पनि अँगाल्नुपर्छ, राप्रपाले पनि अँगाल्नुपर्छ। र म यी वैकल्पिक शक्ति भनेका मान्छेहरूलाई भन्न चाहन्छु, रविन्द्र मिश्रज्यूलाई म भन्न चाहन्छु, म अन्यजना बाबुराम भट्टराईज्यूलाई भन्न चाहन्छु, तपाईँहरूले हाम्रो चाहिँ एउटा चाहिँ तीजको चाहिँ विषयमा चाहिँ तपाईँहरूले अनेक खालको चाहिँ प्रसङ्गहरू निकाल्नुभयो। तर आज यत्रो चाहिँ भइरहेको बेला हाम्रो चाहिँ दर्शनलाई ध्वस्त बनाउने कुरामा तपाईँहरू सक्रिय भइरहनु भएको छ। कसरी तपाईँ नेपाली, कसरी तपाईँ वैकल्पिक शक्ति? देशको चाहिँ समृद्धि केमा छ हेर्नुहोस्। राजनीति र अर्थतन्त्र एउटा सिक्काको दुईवटा पाटा हो। तर चाहिँ यो देशमा राजनीतिको मात्रै कुरा भयो, अर्थतन्त्रको विषयमा खै त कुरा चलेको, खै त बहस चलेको। अर्थतन्त्रको विषयमा बहस गर्ने हो भने अर्थतन्त्र आर्जन गर्नको लागि चाहिँ के गर्नुपर्छ त?
आर्थिक क्रान्ति गर्नुपर्छ भन्नुहुन्छ त,
सुन्नुहोस् न, आर्थिक क्रान्ति कसरी हुन्छ त? आर्थिक क्रान्ति कसरी हुन्छ त भन्दाखेरि संसार उद्योग र व्यापार चाहिँ एउटा चाहिँ चिज रहेछ भने त्यो उद्योगमा अगाडि बढ्नको लागि त हामीसँग बेच्ने चिज हुनु पऱ्यो नि त, हामीसँग उत्पादन हुनु पऱ्यो नि त। के हो त हाम्रो उत्पादन? अझ आज नेपालले आइफोन उत्पादन गर्छु भनेर चाहिँ हुन्छ? नेपालमा चाहिँ प्लेन उत्पादन गर्छु भन्दाखेरि अमेरिका र जर्मनको भन्दा राम्रो चाहिँ जहाज, जापानको भन्दा राम्रो जहाज हामीले बनाउन सक्ने अवस्था छ त? छैन नि त। तर सँगसँगै कुरा के रहेछ भन्दाखेरि चाहिँ संसारको विज्ञानको सर्वोच्च शिखरमा पुगेको अमेरिका होइन। अमेरिकाको राष्ट्रपतिले अस्ति चाहिँ व्हाइट हाउस अगाडि स्वस्ति शान्ति वाचन किन गराउनु भयो?
नेपालको संस्कार होइन।
त्यो चाहिँ संस्कार मात्रै होइन, त्यो मन्त्रभित्र तागत छ। अहिले पनि योगभित्र जसरी तागत छ, तन्त्रभित्र पनि त्यसरी नै तागत छ, मन्त्रभित्र पनि त्यसरी तागत छ। त्यसलाई चाहिँ आर्जन गर्ने कसरी, त्यसमा चाहिँ पर्फेक्ट बन्ने कसरी? जसरी चाहिँ कराते खेल्दै गर्दाखेरि ब्ल्याक बेल्ट भनिन्छ, वान डन टू डन हुँदै जान्छ नि, हो त्यो भनेको के भने योग्य हुँदै जाने, अझ अझ बढी योग्य हुँदै जाने। भनेपछि त्यो अवस्थामा चाहिँ पुर्याउनको लागि हामीले हाम्रो अर्थतन्त्रलाई माथि उठाउनुको लागि हाम्रो आयुर्वेदलाई, हाम्रो चाहिँ जडीबुटीलाई, हाम्रो चाहिँ प्राकृतिक चिकित्सा पद्धतिलाई, हाम्रो योगलाई, हाम्रो चाहिँ जुन प्राकृतिक स्रोत साधन छन् त्यसबाट चाहिँ वस्तु कसरी उत्पादन गर्ने, या हाम्रो खानेहरू सबै बन्द गर्ने अनि विदेशी सामानहरूको चाहिँ फ्याक्ट्री ल्याउने, विदेशी सामानहरू गर्ने। 83,000 जलविद्युत मेगावाट हाम्रो देशमा छ भनेको होइन, बाजेको पालादेखि हामीले सुनेको होइन। त्यसो भए त अनि त्यो चाहिँ जलविद्युतलाई हामीले उपभोग बढाउनु पर्ने, पेट्रोलियम पदार्थलाई चाहिँ घटाएर लैजानु पर्ने, हाम्रो ग्यासको सट्टा बिजुलीमा चाहिँ हाम्रो चाहिँ खाना पकाउने सिस्टम चाहिँ हामीले विकास गर्नुपर्ने, अनि बिजुलीबाट उत्पादन भएका सामग्रीमाथि कर लगाउने नीति सरकारले ल्याउँछ भने कसको लागि काम गरिरहेको छ? हाम्रो लागि काम गरिरहेको छ कि विदेशीको लागि काम गरिरहेको छ? त्यस कारणले अब कुरा के हो भने हाम्रो देश टोटल आत्मनिर्भर बन्ने दिशामा जानुपर्छ। हामीले भूकम्पबाट सिक्नु पर्थ्यो, सिक्न सकेनौँ। अब झन् यो कोरोनाबाट हामीले सिक्नुपर्छ। हामी हरेक चिजमा, जस्तो आज हामीले लगाइरहेको लुगा गाउँ गाउँमा हिजो झन् सिलाइ सिलाउने झन् दमाईहरू थिए नि त,
अब त अन्तिममा नेपाल जनताले के गर्ने त्यो कोरोना विरुद्धको चाहिँ भ्रम तपाईँले भनिरहनु चाहिँ भ्रम फैलाइएको हो, यो वास्तविक होइन, यो हो नै भने पनि सामान्य हो, मान्छेले पराजित गर्न सक्छ कोरोनालाई। के गर्ने त नेपाल जनताले ठ्याक्कै भन्नु?
होइन? हामीसँग उदाहरण छ, 33,700 कतिजना आजको दिनमा जाने सङ्क्रमित भएका छन्। 20,000 मान्छे बिना औषधि घर कसरी गयो? त्यति सामान्य कुरा जाने हामीले बुझ्नु पऱ्यो नि। त्यो कसरी गयो त? औषधि आवश्यक रहेछ त? संसार बन्द गर्न जरुरी रहेछ? निषेधाज्ञा लगाउन जरुरी रहेछ त? छैन नि त। मान्छे आफै घर ठिक भएर गइरहेका छन् भनेपछि त हाम्रो भित्र रहेको रोग प्रतिरोधात्मक क्षमता उच्च छ। किन उच्च छ भन्दाखेरि हामीले चाहिँ भान्सामा जे खालका चाहिँ सामग्रीहरू प्रयोग गरिरहेका छौँ, गुर्जो, टिमुर, बेसार, पानीदेखि लिएर ज्वानोदेखि लिएर सबै कुरा जे प्रयोग गरिरहेका छौँ त्यो रोग प्रतिरोधात्मक क्षमता बनाउने औषधिहरू रहेछन्। त्यो हामीले परम्परागत रूपले हरेक भान्सामा त्यो कुरा हामीले प्रयोग गरिरहेका छौँ, त्यसको प्रयोगलाई बढाउने। त्यस कारणले यो कुनै सामान्य खालको चाहिँ रुगाखोकी हो, यसबाट डराउनु पर्ने कुरा केही पनि छैन। अहिले जति 170 जना कि कति मान्छे मरेको चाहिँ घोषणा गरिएको छ, 200 पुग्यो होला।
200 पुग्यो होला अहिले।
अनि ती मान्छेहरूमा अरू रोग थिएन, ती चाहिँ अरू रोगले च्यापिएर चाहिँ मर्ने अवस्थामा पुगेका मान्छेलाई कोरोना प्रमाणित गरेको छ, मरिसकेको लासलाई चाहिँ कोरोना प्रमाणित गरिएको छ, एक्सिडेन्ट भएका मान्छेलाई चाहिँ कोरोना प्रमाणित गरिएको छ। किन यो खेल चलिरहेको छ? यो चाहिँ पैसाको खेल चलिरहेको छ। हाम्रो चाहिँ आम जनताको जीवनस्तरलाई समाप्त गरेर पैसा कमाउने जाने माध्यम चलिरहेको छ। यसबाट हामी सचेत हुनुपर्छ। सरकारलाई सबैले अनुरोध गर्नुपर्छ, सरकारले चाहिँ निषेधाज्ञा टोटल र लकडाउन टोटल खोलेर जनजीवन सामान्य गर्नुपर्छ। यदि सरकारले मान्दैन भने यसलाई चाहिँ अवज्ञा गरेर अगाडि बढ्नुपर्छ। अब यसको औषधि, यसको उपाय भने यति मात्रै हो।
ठिक छ, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। म फेरि पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी सधैँ गरिब बन्न जन्मिएका होइनौँ। संसारभरि हामी चाहिँ लेबर बन्न जाने हामी जन्मिएका होइनौँ। संसारलाई लेबर बनाउन सक्ने ज्ञान हामीसँग रहेछ, दर्शन हामीसँग रहेछ, विचार हामीसँग रहेछ, शिक्षा हामीसँग रहेछ। त्यस कारणले अब पूर्वीय दर्शन के हो? हाम्रा ऋषि महाराजा, ऋषि महर्षिहरू चाहिँ हिजो वर्षौँ तपस्या गरेर बसेका थिए, अहिलेका वैज्ञानिक जस्तै हो।
त्यो तपस्या भनेको ज्ञानको आर्जनका लागि गरिएको चाहिँ साधना थियो। त्यस कारण त्यो सबै कुरा संसारलाई नै सुखी बनाउन सकिने दर्शन भनेको हाम्रो पूर्वीय दर्शन हो। अब सबै पूर्वीय दर्शनमा लाग्नुपर्छ, सबैले अँगाल्नुपर्छ। त्यसको शिक्षा के थियो, त्योभित्र के कुराहरू थिए भन्ने कुरा चाहिँ हामी सबैले खोज्ने दिशातिर जानुपर्छ। त्यस कारणले योगी नरेन्द्रनाथलाई सबैले चाहिँ राष्ट्रगुरु योगी नरेन्द्रनाथलाई यो देशको नेता मानेर जाने अवस्थामा हामीले चाहिँ पुग्नुपर्छ भन्ने मेरो अनुरोध छ।